कन्काई बिर्ता अर्जुन नवीकरणीय ऊर्जा तथा फोहोर मैला व्यवस्थापन कम्पनी लिमिटेडले 10 दिनपछिदेखि बायोग्यास सिलिन्डर र मल तयार गर्ने भएको छ। त्यस्तै आगामी साउन महिनादेखि मल परीक्षण गरेर बिक्री गरिने तयारी गरिएको कम्पनीका सञ्चालक सदस्य मिनाल तिम्सिनाले जानकारी दिए। झापाको कन्काई नगरपालिका वडा नम्बर 2 मा कन्काई, अर्जुन र बिर्तामोड नगरपालिकाको संयुक्त 60% र कम्पनीका सदस्यहरूको 40% लगानीमा सञ्चालित कम्पनीले 10 दिनपछिबाट ग्यास सिलिन्डर र मल तयार गर्ने अन्तिम तयारी गरेको हो। पछिल्लो समय फोहोर व्यवस्थापनमा ठूलो चुनौती बन्दै गएकाले भद्रपुर र शिवसतासी नगरपालिका पनि जोडिने क्रममा रहेको सञ्चालक सदस्य तिम्सिनाले बताए। फोहोर मैला ल्याउने जिम्मा नगरले लिनुपर्ने बताउँदै कम्पनीका मेकानिकल इन्जिनियर रूपक कार्कीले पूर्ण रूपले सञ्चालन भएपछि प्रति घण्टा 12 मिटर क्युब ग्यास उत्पादन हुने बताए।
मेरो नाम चाहिँ रूपक कार्की, म यहाँ चाहिँ मेकानिकल इन्जिनियरको रूपमा कार्यरत छु विगत 3-4 महिना। यो मेरो बुझाइमा चाहिँ यो हाम्रो जति पनि एरिया कम्पाउन्ड घेरेको छ त्यो चाहिँ हाम्रो 52 कट्ठा भनेर भनिएको छ। अनि त्यस पछाडि भनेको हाम्रो अहिले ग्यास उत्पादनको प्रक्रिया अनि कमिसनको प्रक्रिया, टेस्टिङको प्रक्रियाहरू जारी छ र त्यो मध्येमा चाहिँ हामीले यता ग्यास प्रोडक्सनको पाटोहरू चाहिँ लगभग लगभग सकाएको अवस्था छ। दैनिक मेटेरियलहरू फिड भइरहेको अवस्था छ र यो अवस्थामा चाहिँ हामीले अहिले दैनिक रूपमा चाहिँ 1.5 मिटर हाम्रो ग्यास होल्डरको क्यापेसिटी अनुसार चाहिँ ग्यास प्रड्युस भइरहेको छ। र त्यसमा चाहिँ नि अहिले हामीले चाहिँ फ्लेयरको माध्यमबाट चाहिँ ग्यासलाई अहिले बालेर ग्यास बलो भन्ने प्रमाण चाहिँ हामीले त्यसरी दिएका छौँ। यो चाहिँ अब कम्प्रेस्ड बायोग्यास हो, यो चाहिँ सिबिजी भनेर भन्छ यसलाई है। अनि अर्को हाम्रो एलपिजी चाहिँ लिक्विफाइड हो, लिक्विफाइड पेट्रोलियम ग्यास भनेर भन्छ एलपिजीलाई। अनि यसमा चाहिँ त्यो चाहिँ अब हाम्रो लिक्विड फर्ममा हुन्छ भने जस्तो यहाँ चाहिँ यो चाहिँ हाम्रो ग्यास फर्ममै हुन्छ। र यसको एलपिजी र सिबिजीको कुरामा चाहिँ के हुन्छ भनेदेखि यसको स्पेसिफिक क्यापासिटीमा चाहिँ अलिकति स्लाइटली चेन्ज हुन्छ। एलपिजीको अलिकति बढी नै हुन्छ र यसको अलिकति कम नै हुन्छ। र यसको क्षमताको अनुसार यसको हामीले युज गर्दाखेरि कति समयसम्म चल्छ भन्ने कुरामा चाहिँ कम्पेरिजनको हिसाबमा यसको प्रेसर अलिकति बढी नै भएकोले हाम्रो सिबिजी अहिले हामीले उत्पादन गरेको ग्यास दैनिक चाहिँ हाम्रो 1200 मिटर क्युब पर आवर भनेको छ। यदि यो चाहिँ हाम्रो हामीले चाहिँ मेटेरियल चाहिँ पुर्याउन सकेको खण्डमा र अहिले नै चाहिँ ठ्याक्कै हामीले मिटर क्युबमा जति उत्पादन हुन्छ भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। यदि भोलि हामीले मेटेरियल दैनिक 40 देखि 50 टन मेटेरियल हामीले पुर्याउन सकेको खण्डमा चाहिँ त्यति ग्यास उत्पादन हुन्छ।
57 कट्ठा जग्गाको एरिया रहेको कम्पनी 52.5 कट्ठा क्षेत्रफलमा रहेको उनले बताए। पूर्ण रूपले कम्पनी सञ्चालनमा आएपछि कन्काई 2 र 3 का 1200 घरधुरीलाई ग्यास पाइपलाइन मार्फत ग्यास दिन सकिने बताइएको छ। लगभग 20 करोडको लगानीमा सञ्चालनमा आएको कम्पनीलाई विश्व ब्याङ्कले 5 करोड 46 लाख रुपैयाँ राहत बापत प्रदान गरेको सञ्चालक सदस्य तिम्सिनाले जानकारी दिए। उक्त कम्पनीबाट उत्पादन हुने ग्यास सिलिन्डर होटल तथा रेस्टुरेन्टमा मात्र प्रयोजन उपयुक्त हुने बताइएको छ।